मुना। आदरणीय दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ होङ्कु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम यौङछाम। साथमा छु म कृस्टी लिसरा र आज हाम्रो साथमा हुनुहुन्छ मोडेल विजय मिजार। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
केमा बिजी हुनुहुन्छ?
आजकल त्यही हो, तिज चलिरहेछ होइन। अब तिजको म्युजिक भिडियोहरूमा अलिअलि त्यही हो।
भिडियोहरूमा यतिखेर बिजी हुनुहुन्छ। कति सालदेखि लाग्नुभयो मोडलिङ क्षेत्रमा?
तपाईँको सुरु नै गरेको त यो क्षेत्रमा भयो 4 वर्ष जति भयो लगभग।
4 वर्ष भइसक्यो। कतिवटा जति म्युजिक भिडियोहरूमा तपाईँले काम गरिसक्नुभयो?
म्युजिक भिडियो मेरो अहिलेसम्म भनेको त्यही हो, लगभग 2 दर्जन भनौँ न, 2 दर्जन छ।
कस्तो कस्तो गीतहरूमा? यो तिजको गीतमा त गर्दै हुनुहुन्छ, त्यो बाहेक अरू कस्तो गीतमा, सेन्टिमेन्टल डान्सिङ नम्बरहरू कस्तो कस्तो गीतहरूमा गर्दै हुनुहुन्छ?
यस्तो तपाईँको सुरुमा मेरो एउटा म्युजिक भिडियो थियो लोकदोरी, त्यो लोकदोरी गरियो होइन। त्यसपछि लोकदोरी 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 नै हुँदैछ अहिलेसम्म चाहिँ।
लोकदोहोरीमा मात्रै तपाईँ भनेपछि डान्सिङ नम्बरहरू नै गर्दै हुनुहुन्छ सायद।
लोकदोरीमा डान्स बिटका सङहरू गरिरहेको छु।
कसको गीतमा गरिसक्नुभयो यतिखेर जुन हामीले नाम सुनेका गायक गायिकाहरू?
हाम्रो माण्डवी त्रिपाठी दिदी हुनुहुन्छ, उहाँको गीतमा, अनि बलु बिसी दाई हुनुहुन्छ, उहाँको गीतमा खास विशेष गरी चलेको भने यिनीहरू नै उहाँ।
कहाँ जन्मिनु भयो तपाईँ?
मेरो जन्म भनेको त हेटौँडा, हजुर हेटौँडा।
हेटौडादेखि काठमाडौँसम्म आउनुभयो तपाईँ, सङ्घर्ष गर्दै आउनुभयो। कस्ता थिए तपाईँका सङ्घर्षका दिनहरू, अलिकति थोरै सुनाइदिनुहोस् न।
यो फिल्ममा लाग्दाखेरि सङ्घर्षभन्दा पनि सुरुमा एकचोटि रहर के भन्छ त्यसलाई, रहर पलाएको थियो होइन। रहर पलाए सँगसँगै अब अलिकति केही स्ट्रगल गरौँ भन्ने सोचेर हाम्रो अहिलेका चर्चित निर्देशक तथा मोडल शङ्कर विशी सरसँग चाहिँ केही डान्स क्लास लिन गएको थिएँ। त्यहाँदेखि बिस्तारै अब शङ्कर सरसँग पनि अलि अब चिन्जान भयो होइन। त्यो हिसाबले अनि बिस्तारै बिस्तारै अब यस्तो रहेछ यस्तो रहेछ भन्दा अलिअलि थाहा हुँदै गयो, अलिअलि कन्सेप्टहरू बुझ्दै गएँ होइन। त्यसरी नै छिरेको भनौँ न। त्यसरी अनि म्युजिक भिडियोमा लागेँ अहिले।
रहर भन्नुभयो, रहरले नै मोडलिङ थाल्नुभयो कि अथवा यति बेला मोडलिङ रहरले नै गरिराख्नु भएको छ कि व्यावसायिक पनि छ कि पैसा पनि कमाऊ भन्ने उद्देश्य छ कि अथवा रहर मात्रै मैले पुरा गर्छु भन्ने के कस्तो भन्नुहोस्?
यो फिल्ममा चाहिँ यस्तो छ तपाईँको, पैसा नै कमाउँछु भनेर लाग्ने भनेको अलि कम नै मात्र हुन्छ होइन। सुरुमा चाहिँ नाम कमाउँ, त्यसपछि बल्ल पैसा कमाउँ भन्ने चाहिँ सोच हो। सुरुमै चाहिँ नाम नकमाइकन सिधै पैसा कमाउँछु भन्यो भने यो फिल्ममा खास करियर पनि छैन। त्यही हो, अब सुरुमा नाम कमाउँ अनि त्यसपछि अब बिस्तारै पैसा त छँदैछ नि।
यो मोडलिङ बाहेक तपाईँ अरू के गर्नुहुन्छ कि मोडलिङ मात्रै गर्नुहुन्छ? पढाइ के कस्तो के छन्?
मोडलिङ सँगसँगै पढाइलाई पनि कन्टिन्यू गरिरहेको छु, पढाइ पनि चल्दैछ। प्लस अरू भनेको सानो एउटा business plus ISS international sound service, त्यहाँ पनि काम गरिरहेको छु टेक्निसियनको रूपमा।
भनेपछि तपाईँलाई त मोडलिङ त रहरले गर्दा पनि उता आफ्नै व्यवसाय रहेछ, त्यसैले तपाईँलाई जे होस् राजधानीमा बाँच्नलाई सजिलो भइरहेछ।
अब त्यो पनि भन्दा सुहाउँछ पनि होइन, अब किनभने यो मोडलिङ फिल्मले मात्रै राजधानीमा टिकाउँछ भन्ने पनि छैन। सुरु सुरुमा स्ट्रगलको पिरियड हो अहिले भनेको होइन। त्यो यो पिरियडमा चाहिँ हाम्रो यो मोडलिङ लाइनले मात्रै अलिकति गाह्रै छ होइन। त्यस कारणले गर्दाखेरि अब यताउता यताउता गरेर चलिरहेछ अहिलेसम्म।
परिवारले कतिको सपोर्ट गर्नुहुन्छ तपाईँ मोडलिङ गर्दै हुनुहुन्छ?
गर्नुहुन्छ, परिवारहरूले एकदम सपोर्ट गर्नुहुन्छ। मत दाई हुनुहुन्छ होइन, अनुपम दाई हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको हो होइन। जस सपोर्ट पाइरहेको छु दाईहरूबाट पनि, भाउजूहरूबाट होइन, सबैबाट, जस फ्यामिलीबाट सपोर्ट पाइरहेको छु अहिलेसम्म चाहिँ।
धेरैवटा गीतहरूमा मोडलिङ गरिसक्नुभयो, एउटा यस्तो यादगार पल छ सुटिङको, सम्झिनुहोस् त कुनै यस्तो त्यो सुटिङ गर्दाखेरिको पल जुन चाहिँ भुल्नै नसकिने हुन्छ नि।
यस्तो तपाईँको भुल्नै नसक्ने पल भनेको चाहिँ पहिला सुरुमै जस अब क्यामेरा अगाडि थियो होइन। सुरुमा फर्स्टचोटि गर्दाखेरि क्यामेरा अगाडि थियो, रिफ्लेक्टरहरू लाइटहरू अब चाहिँ अगाडि हुँदाखेरि होइन, सबैजनाको अगाडि हुँदाखेरि जस अब त्यतिखेर मैले सोचेको पनि थिइनँ कि म अब चाहिँ यति सुटिङ गर्दैछु होइन, म अब चाहिँ जस मोडलिङ लाइनमा छिरेको छु भन्ने मैले सोचेको पनि थिइनँ। अनि त्यहाँबाट अब जो सबै अब क्यामेरा अगाडि छ, सबै अगाडि छ होइन। अनि त्यहाँबाट त्यसपछि एकदम खुसी, एकदम धेरै खुसी भयो त्यो दिनमा होइन। हो म चाहिँ अब जो सब मोडलिङ फिल्डमा छु, भनेर जस त्यो पल धेरै खुसी थिएँ। त्यो पललाई अब सधैँ खुसी नै मान्छु म।
4 वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको, 4 वर्षमा तपाईँले बुझ्नु भएको मोडलिङ के रहेछ जस्तो लाग्छ तपाईँलाई?
यस्तो तपाईँको मोडलिङ चाहिँ एक प्रकारको अब के भन्ने यसलाई, अब कतिपय मोडलहरू चाहिँ रहरले अब जस्तै हुन्छ नि, रहरले पनि आइरहेको हुन्छन् होइन। एकै दिनमा चाहिँ अब सानो एउटा इस्युले गर्दाखेरि धेरै रातारात हिट भइदिइरहने पनि भइरहेछ अहिले होइन यो नेपाली इन्डस्ट्रीमा। तपाईँको कति चाहिँ अब धेरै वर्ष स्ट्रगल गरेर धेरै सङ्घर्ष गरिरहेको मान्छेहरू उनीहरू चाहिँ अब जस्ताको जस्तै जहाँ छ त्यहीँ छ पनि भइरहेछ होइन। त्यही हो, अब मोडलिङ एउटा चाहिँ के भन्ने, अब यसलाई चिट्ठा भन्ने कि के भन्ने यसलाई, अब त्यस्तै भनौँ न। अब मोडलिङ चाहिँ अब मान्छेलाई अब यसरी गर्दै जाँदाखेरि
अथवा एउटा मोडल हुनका लागि चाहिँ के के चिजको चाहिँ अथवा के के कुराको आवश्यकता हुन्छ जस्तो लाग्छ तपाईँलाई? एउटा एजुकेसन भयो, त्यो बाहेक अरू के के चाहिँ चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
मोडलिङ हुनलाई कम्प्लिट चाहिँ एउटा सुरुमा भनेको आफूले अब सुरुमा भनेको अब तपाईँको हेर्दाखेरि आकर्षित देखिनु पऱ्यो होइन, अरूभन्दा एक्स्ट्रा टाइपको हुनु पऱ्यो। तपाईँको हाइट पनि चाहियो त्यस्तै होइन, हाइट चाहियो, अब चाहिँ यो एटिट्युडहरू धेरै हुनु भएन होइन, यस्तै हो।
निकै ह्यान्डसम हुनुहुन्छ, कतिको तपाईँलाई प्रेम प्रस्तावहरू आउँछन्? शुभचिन्तकहरू त धेरै होला।
प्रेम प्रस्ताव चाहिँ अहिलेसम्म त्यस्तो आएको चाहिँ छैन है, छैन।
अहिलेसम्म तपाईँलाई
ह्यान्डसम पनि फर्स्ट चाहिँ तपाईँले नै भन्नुभएको छ।
होइन, मोडल तपाईँ त्यतिकै पनि ह्यान्डसम हुनुहुन्छ, तर पनि अब ह्यान्डसमै हुनुहुन्छ। कसै कसैले त तपाईँले नाचेको, तपाईँले अभिनय गरेको मलाई मनपर्छ, म तपाईँलाई मन पराउँछु भन्ने पनि त हुन्छ होला नि त।
त्यस्तो यस्तो हो तपाईँको लाइभ चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन होइन। फेसबुकहरूमा म्यासेजहरू गरिरहेको हुन्छन्, जस मलाई तपाईँको कामहरू मनपर्छ, म तपाईँसँग भेट्न चाहन्छु यता उता भनिरहेको हुन्छन्। अब फेरि अब अहिले त म्याक्सिमम् भनेको फेक पनि भइरहेको हुन्छ, अनि त्यही हिसाबले म खास त्यस्तो होइन होला, अब त्यो के हो के हो भन्नु म खास त्यस्तो वास्ता पनि गर्दिनँ, त्यही भएर मलाई त्यो चाहिँ अलिक छैन भनौँ न।
धेरैवटा गीतमा नाचिसक्नुभयो, कुन चाहिँ गीतमा तपाईँले गरेको अभिनय हेर्दाखेरि आहा मैले यो चाहिँ अभिनय साह्रै राम्रो गरेको छु है जस्तो लाग्छ तपाईँलाई?
मेरो अहिलेको चित्त बुझेको गीत भनेकै, अहिलेसम्म काम गरेको चित्त बुझेको गीत भनेको अहिले यसपालि तिजको गीत हो। त्यसको बोल भनेको चाहिँ हिरोइन झैँ नाच न छम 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 भन्ने शब्द छ। उहाँ यो गीत चाहिँ प्रकाश कुमारी दर्लामी मगरले गाउनुभएको हो र उहाँ लेडिज भोकल भनेको कोपिला छिनलले गाउनुभएको हो। जस अहिलेसम्म गरेकोमा यो चाहिँ अलिकति चित्तै बुझ्दो छ।
छमछमी तपाईँसँग नाच्ने मोडल लेडिज चाहिँ को हुनुहुन्थ्यो?
मोडल लेडिज भनेको स्मृति मगर, उहाँले पनि यस कामहरू गर्दै गरिरहनु भएको छ अहिले, स्मृति मगर अनि म भएर गरेको।
अब आउने योजनाहरू के छन् तपाईँको?
अब आउने योजना भनेको अब लोक दोहोरी गीत पनि अब जस गरियो अलिअलि होइन, डान्सिङ बिट पनि गरियो, अलिअलि सोलो टाइपको पनि गरियो। अब भनेको जस अब यो आधुनिक पप आधुनिकहरूमा गर्ने सोचिरहेको छु। हेरौँ के हुन्छ, कतिसम्म आँटेको पुग्छ होइन, हेर्दै जाउँ, अब भयो भने गर्छु उसमा पनि, त्यही हो।
अन्त्यमा तपाईँको दर्शक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने सपोर्ट गरिदिनुहोस् होइन, माया गरिदिनुहोस्, केही नराम्रो कामहरू आयो भने सल्लाह सुझाव दिनुहोस्, केही पुगेको छैन होइन, त्यो कामलाई चाहिँ सजेसन गराइदिनुहोस् भनेर माया गरिदिनु होला भन्दै thank you भन्न चाहन्छु।
हस् त, एकदमै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँलाई पनि।
हजुर, हस् त आदरणीय दर्शकबिन, आजलाई कार्यक्रम युङछाम यति नै, फेरि आउनेछु अर्को हप्ता, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेमुना।